हेलो नमस्ते, मिस्टर नाति एन्ड मनिता भ्लगमा फेरि म आइसकेको छु। म चाहिँ हिजो दिउँसो जङ्गल चारोमा गएको थिएँ। म बेलुका मात्रै आइपुगेँ नि त। अब चारो जङ्गलमा छैन, टाढो जानुपर्छ। यहाँकोदेखि लगभग 2-3 घन्टाको बाटोमा जानुपर्छ। र मनिता चाहिँ गाउँ झरेछ। म चाहिँ बेलुका आएर चारो उसिनेर सुँगुर ल्याइदिएँ। र आज मैले भिडियो स्टार्ट गरिसकेको छु। आज म चाहिँ पत्कार सोर्नु जानेछु सुँगुरलाई जङ्गल। के कस्तो हुन्छ भिडियो माया गरेर हेरिदिनु होला तपाईँहरूले। हस् त, धन्यवाद, नमस्ते। के हेरेको आमा छोरी चाहिँ?
फोटो।
फोटो हेरेको?
यस।
ल तिमी बस, म पत्कार सोरेर आउँछु म सुँगुरलाई।
हेर न, हाँसिसकेको टिकटिक भोलि।
युनिसमा, ए युनिसमा।
हजुर भन।
हिजो कता गयो? गाउँ गयो डुल्नु?
यस पापा भन।
हो।
हेर न को हाँसेको है, दुईवटा दाँत, चारवटा दाँत हेर।
सुँगुरले चारो दियो त हेर, ए तातै होला हिजो उसिनेको बेलुका।
Okay, okay, okay. मुहानी बाकाले हेर हाँसेको यति राम्रो जोमा।
वाउ। गीत चाहिँ बवाल दामी छ यार, बुढीले गाए। ल साथीहरू, म पत्कारमा गएँ। पत्कार सोर्नु चट्ट खाङराङ चाहिँ फाटिआएको छ साथीहरू, फाटिआएको छ खाङराङ चाहिँ। के गर्नु अब, सिप छ, भ्याइँदैन कामले गर्दाखेरि अब त्यही हो। यो तल्लोतिर जानु पऱ्यो जङ्गलमा, यता मुनितिर गोठ मुनितिर। साथीहरू, यो चाहिँ हो स्टिक हो। यो चाहिँ किनभने अब यो चाहिँ बर्खा लाग्यो नि त, सर्पले टोक्छ भनेर। अनि यहाँ चाहिँ फेरि सिन्खाले यसो गरेको हो।
गोठ आइपुग्यो। ए ए नकाल्ने बिक्कामै कसरी हुन्छ बिक्कामै?
तिम्रो छोरी त अहिले त बिक्कामै भएको छ हौ।
छोरी के गर कामाले?
खोला त छैन अरे अहिले कि केरा कहिले छैन अरे, पाँच पनि छैन अरे।
के छ बाटा? भर्खर भनिसक्यो। म्याउ सुरी म्याउ सुरी म्याउ।
यहाँ कट्टु
हेलो हाई छोरी, हेलो विनिसमा, ओइ ओइ
रोटी मात्र
विनिसमा,
छोरी त
ओ के भयो छोरी?
के भयो
लु खाना बसौँ।
बाबा भन्नु त्यसो गर
मेरो फोन फुट्छ है छोरी।
फेरि पहिला गएर ल्याइदिनुपर्छ नि छोरी। लियो लगाएर भात पकाउन
छे छोरी छे छी
पर्छ है छोरी, अहिले फेरि भेट्लाउ नि।
मार्दैन त फोन, क्याल्ट्याङ क्याल्ट्याङ हुँदैछ।
यो के गरेको होला नानीले राख्दैछ।
किन रोको छोरी? किन रोको? ए एकछिन काम दिँदैन रुन्जीलाई। हामी चाहिँ यहाँ बाउ छोरी छौँ साथीहरू, बाउ छोरी नानी बोक्दै छोरी
बाउ छोरी हो र हो र तिमीहरू
रिन्ची रिन्ची अनि
सज परेपछि मिलाइलाई भित्रको गुप्त कोठामा।
इनिसमा ए इनिसमा ए इनिसमे इनिसमे हेलो भन्ने साथीहरूलाई हेलो भन्यो मात्र हुने सम्पूर्ण दिदीभाइहरूलाई स्वागत छ युनिस्माबाट भन न। यता हेर न छोरी, युनिस्मा आयो भन, हान्दै आइ। तरकारी के हान्यो सोल्टिनी?
तरकारी खै उठाउन चाना र सिकुटी।
सुकुटी र चाना। चाहिँ साथीहरू हाम्रो सुकुटी है, यहाँ आएको सुकुटीहरू चाहिँ
धेरै छ,
दुई चिरे दुई चिरे नआएको सुकुटी चट्टे खाउन
पचाइ छोरी एक बोटो कुन छ है
पुग्यो दुईजनालाई त्यही मारे खाउँ।
ल। हाम्रो सिकुटी उवा मासु काट्दैछु म त, सिकुटी सानो सानो काट्नु पर्यो। उफ उफ
छोरी के खाएको? चिची खाएको युनिस्मा आमा गर।
सुँगुर
छोरी चिची खाएको हो युनिस्मा? मेरो छोरीले चिची खाँदैछ आएको दाँत पनि दुईवटा छ छोरीको होइन,
चारवटा छ नि त लरे माथि।
चारवटा। चिची खाऊ छोरी चिची।
बाह्र उम्ली के भन्छ छोरी चाहिँ
लसुनहरू छोरीले यो युनिस्मा, ओ युनिस्मा छोरी यता आऊ। गुल्डुङ हुन्छ है, गुल्डुङ लडिन्छ। साह्रै नबसेको छिटो।
मेरो बाबा।
ल साथीहरू हाम्रो खाना पनि पाकिसक्यो। अब मन्जिताले उचाल्छ। नानी चाहिँ सुतिसक्यो। नानी चाहिँ एकदमै अब निन्द्रा आउने झिझो छ नि त, रुन्छ कराउँछ, त्यही भएर अब सुतिसक्यो नानी चाहिँ। अब हामी चाहिँ मजाले चिरे मासु पकाएर खानेछौँ। के गरेको? 1 2 गर्दै औँला गरेको किन?
1 2 3 4 5 5 6 7 8 9।
मसलाहरू मासुहरू पकाउँछ पखाम्बुरी।
तिमीलाई त दिन्न है म त।
नदिने ठिक छ, म पानी खान्छु ल है। एक दिनमा होइन यसको कति 2 लिटर है 3 लिटर खानुपर्छ पानी, स्वास्थ्यलाई राम्रो गर्छ।
2 लिटर हो
यो कति 3 2.25 को 2 लिटर आधी हो पस्या, 3 लिटर खान्छ क्या दिनमा, स्वास्थ्यलाई राम्रो गर्छ।
हो र।
म दिनमा पानी कति खान्छु भने यसको लगभग 1.5 चम्चा खान्छु एकदम भारीले काम गरेर हिँड्दाखेरि गर्मीमा।
गायो होला भरे एक सेर गाइसक्दैन होला। मलाई हाँसो कुरा नगर न हौ भन। आलुको सदा के थाहा।
हालिदेऊ न।
प्याज भयो।
हिजो कहाँसम्म पुग्यो?
पल्लोतिर।
जिनासम्म पुग्यो घर?
घर त नजाने, आलु पाकिदिनु जाने।
आलु पाकिदिई। सुकुटी पनि सकियो, अब के मासु खाने हो?
अब हाम्रो चाहिँ तरकारी रेडी भयो, अब खान्छौँ।
अब माम खामा बुढी।
भात खाने हो, मोटाउने हो।
बिलले पहिला भात दिन्छु।
अहिले भात ठिक्क हुन्छ, गिलो गिलो नि यो फर्काउनु है।
बौलिसके किन हौ?
त्यति नै। हाम्रो तिम्रो
एकछिन डिस गरौँ त, डिस्केस।
भात खाइसकेर अलिक अगाडि डिस्कस गरौँ ल।
ल ल, हिजो बासी भयो, हिजोको खानु पऱ्यो।
दाँतले हुँदैन मेरो त।
दाँतले? यति उमेर दाँतले हुँदैन। पछि अब 80-90 वर्ष पुगेर केले खान्छ हौ?
बाँच्नु पर्ने 80-90 चाहिँ।
बाँचिँदैन कि?
म त बाँच्दिनँ, तिमी बाँच्नु भने त।
पानी छ मन्जिता?
के खान्छ?
रस दिनु, रस मात्रै, मासु नखाने भयो। मासु नखाने भयो।
राम्रो छ, कस्तो मासु दिएछ त हौ। माम।
भयो, मामले पनि पुग्यो। तिमी खाऊ, मासु खाऊ न।
सन्जी मामाले भेडा काट्ने भनेको छ। भोलि